न्युज 24बाट प्रसारण हुने चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछानेले सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटामाथि तत्काल छानबिन गर्न माग गरेका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका बारेमा गरेको अडियो बाहिरीको प्रति टिप्पणी गर्दै लामिछानेले बास्कोटामाथि तत्काल अनुसन्धान सुरु गरिनुपर्ने बताएका हुन्। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिसमध्ये एक रहेका बास्कोटालाई बचाउने विषयमा छलफल चलिरहेको जस्तै देखिएको उल्लेख गर्दै रविले सामाजिक सञ्जाल मार्फत आरोपित मन्त्रीले तुरन्त राजीनामा दिनुपर्ने धारणा राखेका छन्। सरकारसँग अझ 3 वर्ष बाँकी रहेको हुँदा बिरामी प्रधानमन्त्रीलाई बचाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका व्यक्तिहरूको पनि करतुत पनि हेर्न बाँकी रहेको लामिछानेले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। आरोपित मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने र राजीनामा नदिए तत्काल कार्यकक्षबाट पक्राउ गरिनुपर्ने लामिछानेको बुझाइ छ। रविले लेखेका छन्, यी भ्रष्ट हुन्, भ्रष्ट थिए, छन् र रहिरहन्छन्। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिसमध्ये एक गोकुल बास्कोटा। गोकुलजीमाथि छानबिन होइन के गरी बचाउने भन्ने छलफल चलिरहेको देखिँदैछ। बिरामी प्रधानमन्त्रीलाई बचाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको करतुत पनि हेर्दै जाउँ। 3 वर्ष बाँकी छ, कुरौँ। नोट: प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ र अविलम्ब छानबिन सुरु हुनुपर्छ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्छ, लामिछानेले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका बारेमा बार्गेनिङ गरेको यो अडियो सुन्नुहोस्।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको
क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएछ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
27। तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75। अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
मिलाउनु?
अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातीहरूलाई सर्नु
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नुभयो? छुट्टै तपाईँ आफै दिइदिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु हिसाब हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि त।
त्यो आएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।